नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको साप्ताहिक टेलिभिजन कार्यक्रम नेपाल मण्डलको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ अनि त्यससँग सम्बन्धित व्यक्तित्वसँग कुराकानी पनि गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा भने हामी काठमाडौँ महानगरपालिकाले लामो समयदेखि हरियाली प्रवर्धन र फोहोर व्यवस्थापनका लागि कौशी तरकारी खेती प्रवर्धन गर्दै आइरहेको छ। काठमाडौँ उपत्यकामा कौशी तरकारी गर्नु कति उपयुक्त छ, समस्या के हुन सक्लान् अथवा पूर्वाधार र प्रविधि कसरी प्रयोग गर्न सकिला, यस विषयमा कुराकानी गर्नका लागि आज हामीसँग हुनुहुन्छ कृषि विज्ञ अरुण काफ्ले। यहाँलाई स्वागत छ।
धन्यवाद।
काठमाडौँ महानगरपालिकाले लामो समयदेखि कौशी तरकारी खेती प्रवर्धनलाई अगाडि बढाइरहेको छ, जसले गर्दा फोहोर व्यवस्थापन पनि सहज होस् भन्ने हिसाबले यहाँ कृषि विज्ञ भएको नाताले र कौशी तरकारी खेतीको प्रविधि विस्तारमा यहाँ लामो समयदेखि लागिरहनु भएको छ। प्रविधि विस्तारका लागि महानगरपालिकाले गरेको काम र कृषि प्रविधि कसरी जोड्न सकेला अथवा अहिले गरिरहेका काम उचित छन् कि छैनन्?
यो अब कौशी खेती चाहिँ अहिले हेर्ने हो भने महानगरपालिकाले जुन रूपमा लगेको छ फोहोर व्यवस्थापनको लागि, जस्तै हाम्रो अधिकांश हेर्ने हो भने किचनबाट निस्किने फोहोरहरू चाहिँ 80-90% फोहोरहरू भने चाहिँ डिकम्पोज हुने खाले, सजिलै कुहिने खाले फोहोरहरू छन् र अहिलेको महानगरपालिकाको मुख्य चुनौती भनेकै फोहोरलाई कसरी व्यवस्थापन गर्ने भन्नेमा केन्द्रित भएको र हरियाली प्रवर्धनका पनि कुरा भए र काठमाडौँ उपत्यकामा मात्र हिसाब गर्ने हो भने 40 लाखभन्दा बढी चाहिँ बासिन्दाहरू बसेको र उहाँहरूलाई चाहिँ दैनिक चाहिँ 250देखि लिएर 300 मेट्रिक टनसम्म तरकारीको आवश्यकता पर्छ। ताजा तरकारी यदि एउटा चाहिँ हामीले 325 ग्राम चाहिँ प्रति व्यक्ति प्रतिदिनको हिसाबले चाहिँ हिसाब निकाल्दा पनि त्यति आवश्यकता पर्छ। र अहिलेको अब ताजा तरकारीको आपूर्ति हेर्ने हो भने अधिकांश चाहिँ सेफ भएन, खानाको लागि चाहिँ योग्य भएन, विषादीको प्रयोग धेरै भयो भन्ने कुरा, अनि ताजापन पनि अलिकति कम भयो भन्ने कुरा, प्लस अब यसलाई फोहोर मैला व्यवस्थापनसँग सम्बन्धितमा जोड्दाखेरि चाहिँ यदि हामीले कौशी खेती का चाहिँ कार्यक्रमहरूलाई चाहिँ प्रमोसन गर्न सकियो भने चाहिँ फोहोर मैला व्यवस्थापन, हरियाली प्रवर्धन र व्यक्तिको पनि स्वस्थताको हिसाबले चाहिँ एकदमै राम्रो रूपमा जान सक्ने सम्भाव्यता छ। अब यसलाई चाहिँ अलिकता प्रविधिको हिसाबले चाहिँ जस्तै हामीले के दिन जरुरी रह्यो भने अहिले अधिकांश व्यक्तिहरूको चाहिँ चाहना चाहिँ अलिकति थोरै भए तापनि छतमा, अब अलिकति सानो किचन गार्डनमा, आफ्नो बरन्डामा चाहिँ तरकारी उत्पादन गरेर खाउँ भन्ने चाहिँ अधिकांश काठमाडौँमा बस्ने, मैले अघि भने जुन 40 लाखभन्दा बढी बासिन्दाहरू, उहाँहरूको चाहिँ चाहना भएको सन्दर्भमा यसलाई चाहिँ अलिकति महानगरपालिका र सम्बन्धित निकायहरूको, जस्तै कृषिसँग सम्बन्धित निकायहरूको लिङ्केजमा चाहिँ अलि यसलाई व्यापक रूपमा लैजान सक्यो भने हाम्रो ताजा तरकारीको मागको आपूर्तिलाई पनि सम्बोधन गर्न सकिने। त्यसपछि मुख्य चुनौतीको रूपमा रहेको फोहोर मैला व्यवस्थापनलाई पनि सजिलै हामीले चाहिँ लगभग चाहिँ 80% फोहोर चाहिँ अहिलेको सन्दर्भमा चाहिँ व्यवस्थापन गर्न सकिने सन्दर्भमा चाहिँ यसलाई अब थप चाहिँ प्राविधिक रूपमा चाहिँ जस्तै के के सम्भाव्यता हुन सक्छन्, कस्तो डिजाइनमा जाने, त्यसपछि कुन कुन समयको लागि जाने भन्ने कुरामा सोचेर जान सक्यौँ भने चाहिँ यो कौशी खेतीको अभियानलाई अझ सार्थक बनाउन
अब अहिले त स्थानीय सरकारमा कृषि शाखा पनि स्थापना भइसकेको अवस्था छ। सङ्घीय संरचना अनुरूप जाँदाखेरि काठमाडौँ महानगरपालिकाको हकमा कुराकानी गर्ने हो भने अहिले बनिरहेका भौतिक संरचना अनुरूप घरहरूको छतमा कौशी तरकारी खेती गर्न कतिको उपयुक्त छ अथवा चाहिँ त्यो संरचनाका हिसाबले के
अब जस्तै कौशी खेतीमा पनि प्रविधिमा धेरै परिमार्जन भएर आएका छन्। अहिले हेर्ने हो भने ग्लोबल्ली चाहिँ मान्छेको ध्यान भने चाहिँ सहरी खेतीका चाहिँ प्रविधि परिमार्जनमा केन्द्रित छ। किनभने हाम्रै पनि नेपालको सन्दर्भमा हेर्ने हो भने अहिले चाहिँ टोटल पपुलेसनको चाहिँ 30% बासिन्दा चाहिँ सहर क्षेत्रमा बस्छन्। उहाँहरूलाई चाहिँ ताजा तरकारीको आपूर्ति गर्नुपर्ने हुन्छ र फोहोर मैला व्यवस्थापन पनि गर्नुपर्ने हुन्छ। त्यो सन्दर्भमा अलिकता हामीले जस्तै हाम्रो जुन पुरातन प्रविधि थियो माटो र चाहिँ मलमा आधारित खेती प्रविधि, त्यसका विकल्पमा विभिन्न मिडियाहरू आएका छन्। जस्तै कौशी खेतीका लागि उपयुक्त हुने खाले चाहिँ भाँडाहरू आएका छन् र मुख्य हामीले ध्यान दिनुपर्ने कुरा के हो भने स्थानीय स्तरमा उपलब्ध र सजिलै त्यो जुन फोहोरहरू जस्तै प्लास्टिकका चाहिँ हामीले तेलका चाहिँ पाउचहरू युज गर्छौँ, त्यसपछि गएर पानीका जारहरू होलान्, स्टाइरोफोमहरू होलान्, जे चाहिँ हाम्रो फोहोरको रूपमा निस्किन्छ त्यसलाई चाहिँ सदुपयोग गर्ने किसिमले र कौशीलाई चाहिँ लोड नहुने किसिमले। कौशी चाहिँ अब अलिकता हाम्रो चाहिँ के भयो भने अहिले चाहिँ जस्तै भूकम्पको जोखिमका कुराहरू आए, कौशीका चाहिँ अब बनोटका कुराहरू आए, त्यो हुँदाखेरि चाहिँ सकभर कम लोड होस् भनेर चाहिँ जस्तै अहिले चाहिँ जस्तै गड्यौली मलका कुराहरू छन्, राम्रोसँग चाहिँ तयार गरिएको कम्पोस्टका कुराहरू छन् र अहिले बजारमा चाहिँ मिडियाको रूपमा चाहिँ कोकोपिट भनेर भन्छ, यस्ता चाहिँ विकल्पहरू छन्। अब यसलाई हामीले के सोच्नु पर्यो भने आफूलाई अनुकूल र उपयुक्त कुन हुन्छ र हाम्रा कौशीले कतिको लोड बियर गर्न सक्छन्। जस्तै कौशी खेती भन्नाले चाहिँ हामीले कौशीमा मात्र सीमित भएको खेतीलाई मात्र पनि बुझ्न भएन। जस्तै बरन्डाहरू हुन सक्छन्, त्यसपछि सानो किचन गार्डन हुनसक्छ, अब लहरे तरकारीहरू काँक्रा फर्सी घिरौँला लाउने हो भने चाहिँ पर्खालका चाहिँ छेउका नजिकका ठाउँहरू हुन सक्छन्। यी सबैलाई सदुपयोग गर्ने हो भने स्थान अनुकूल हामीले प्रविधि परिमार्जन गर्न सकियो र त्यसलाई चाहिँ आफ्नो अनुकूलताको आधारमा प्रयोग गर्न सकियो भने चाहिँ अहिलेको हाम्रो चाहिँ स्ट्रक्चरहरू जुन छन् काठमाडौँमा बनेका तिनीहरूले थेग्ने देखिन्छ। तर त्यो अनुसारको आफ्नो स्ट्रक्चरको स्ट्रेन्थ के हो, विकनेस के हो, त्यो चाहिँ कौशी खेती गर्ने बासिन्दाले चाहिँ थाहा पाउनु जरुरी छ।
अब काठमाडौँ उपत्यकाको कुराकानी गऱ्यो भने धेरै घरहरू विगतको अवस्थामा पुराना घरहरू छन्, संरचना पनि त्यही किसिमले बनिएको छ। अहिले हामी प्रविधिका कुराकानी गरेका छौँ, नयाँ नयाँ प्रविधि विस्तार गरेर पनि कौशी तरकारी खेती प्रवर्धन गर्न सकिन्छ, जसले काठमाडौँ महानगरपालिकाको फोहोर व्यवस्थापनको लागि 80% न्यूनीकरण गर्न सकिन्छ फोहोर व्यवस्थापन भन्ने कुरा पनि आइरहेको छ। अब अहिले हामीले चलाइरहेको कौशी तरकारी खेतीहरू अब यहाँहरू विज्ञहरूले आएर तालिम गराउनुहुन्छ, हरेक वडा वडामा अहिले तालिम पनि भइरहेका छन्। यो अवस्थामा हामीले कुन प्रविधि उपयुक्त हुन्छ भनेर आम महानगरवासी उहाँहरूको घरको बनोटलाई र आफ्नै घरमा ताजा तरकारी बनाएर खान्छु भन्ने अवस्था हेर्ने हो भने कुन प्रविधि उपयुक्त होला?
अब यस्तो छ, मैले अघि पनि भने जस्तै हाम्रो अहिले म जहाँ काम गर्छु खुमालटार फार्मको एउटा चाहिँ सहरी खेती प्रवर्धन गर्ने भन्ने पनि छ। हामीले दुई चारवटा मोडेलहरू त्यो खुमालटार फार्ममा चाहिँ हेरिरहेका छौँ। अब यसमा चाहिँ दुई तिनवटा कुराले प्रभाव पार्छ। जस्तै कौशी खेती गर्ने बासिन्दाले चाहिँ कतिको खर्च गर्न सक्नुहुन्छ, उहाँको चाहिँ डिमान्ड के हो, उहाँले चाहिँ सागपात मात्र लाउने हो कि त्यसपछि गएर लामो समयसम्म उत्पादन हुने काँक्रा फर्सी घिरौँलादेखि लिएर गोलेबडासम्म लगाउने हो, त्यो कुरामा चाहिँ अलिकति क्लियर हुन जरुरी छ। जस्तै कौशी खेतीले चाहिँ आफ्नो मागको चाहिँ कुन तरकारीलाई चाहिँ परिपूर्ति गर्न खोजेको हो त्यो अनुसारको प्रविधिमा जान जरुरी छ। जस्तै हामीले के बुझ्न जरुरी छ भने सागपात लगायतका यी अलिकता चाहिँ छोटा चाहिँ यो जरा हुने बालीमा जाने हो भने चाहिँ हामीलाई साना खाले संरचना, त्यसपछि थोरै लगानीले पनि आवश्यकता पर्छ। तर लामो समयसम्म उत्पादन दिने बालीहरू मैले जस्तै अघि भने काँक्रा फर्सी घिरौँला लौका भए, त्यसपछि गोलेबडा भन्टा खुर्सानी, यिनीहरूलाई चाहिँ अलिकता हामीले चाहिँ मल खादको मात्रा पनि पुर्याउनु पर्ने र अलिकता संरचनामा चाहिँ अब त्यो बिरुवालाई अड्याउनको लागि अलिकता माटोदेखि लिएर अरू व्यवस्थापन पनि गर्नलाई जरुरी भए हुनाले गर्दा र हाम्रो अहिलेको मुख्य ध्यान भने चाहिँ हामीले महँगो प्रविधि भन्दा पनि फोहोरलाई कसरी सदुपयोग गरेर आफूलाई चाहिने चाहिँ उत्पादन लिन सकिन्छ भन्नेमा केन्द्रित हुनुपर्छ। त्यसमा फोहोर भन्नाले हामीले कुहिने नकुहिने दुइटैको कुरा गर्दैछु मैले। कुहिने फोहोरलाई चाहिँ मलको रूपमा र जुन नकुहिने चाहिँ मैले अघि पनि भने माछाका स्टाइरोफोमहरू हामीसँग हुन सक्छन्, जारका चाहिँ अलिकता बिग्रिएका चाहिँ भाँडाहरू हुन सक्छन्, त्यस्तै सानसाना प्लास्टिकका पहुँचहरू हुन सक्छन्, तिनीहरूलाई पनि सदुपयोग गर्ने। जस्तै अहिले हाम्रो म्याक्सिमम् चाहिँ अब काठमाडौँ महानगरपालिकामा सिमेन्टका बोराहरू उपलब्ध हुन्छन्, त्यो बोरालाई पनि सदुपयोग गरेर चाहिँ हामीले सागपात लगायतका तरकारी खेती गर्न सकिने सम्भाव्यता छन्। तर त्यसमा लागत
लागतको हिसाबमा पनि त समस्या पर्ला नि, किनभने हामी अहिले हाइड्रोपोनिकका कुरा गरेका छौँ, हाइटेकका कुराकानी गरेका छौँ, घरमाथि नै ग्रिन हाउस राखेका पनि कतिपय अवस्थामा देखिन्छ। त्यसले गर्दा लगानीको पनि कुरा होला। महानगरपालिकाले फोहोर व्यवस्थापन गर्नको लागि जुन एउटा प्रयास कौशी तरकारी खेतीलाई उपयुक्त ठानेको छ, यदि लगानी र संरचनाको हिसाबले उचित छ कि छैन भन्ने कुरा नि आउला नि त।
अब मुख्य हाम्रो चुनौती भनेको के हो भने अहिलेको सन्दर्भमा जस्तै बजारमा अनेक खाले प्रविधिको प्रचार भइरहेछ। अहिले आएर चाहिँ हाइड्रोपोनिक्स भन्छ, एरोपोनिक्स भन्छ, यी खाले प्रविधिमा चाहिँ जानुभन्दा अगाडि चाहिँ सोच्न के जरुरी छ भने त्यो प्रविधिमा त्यत्तिकै चाहिँ कौशी खेती गर्ने बासिन्दा जान सक्नुहुन्न। किनभने कृषि भनेको एउटा प्रविधिमा आधारित चाहिँ ज्ञान र सिप नभएसम्म चाहिँ त्यसलाई रूपान्तरण गरेर हामीले चाहिँ आफ्नो अनुकूल रूपमा फाइदा लिन सकिने अवस्था नभएको विधा भएकोले गर्दाखेरि
कृषि विज्ञान हो भन्ने बुझाउन सकिएन भन्यो भने के हुन्छ यहाँनिर?
अब अलिकति जस्तै के हो भने जस्तै अधिकांशको बुझाइ के रह्यो भने हामीले त सिम्पल रूपमा भन्दा काउली बन्दा ब्रोकाउली रायो भन्छौँ, तर सबै काउली सबै सिजनमा उत्पादन हुँदैन, सबै रायो सबै सिजनमा हुँदैन। यस्ता चाहिँ ज्ञानको कमी भयो भने जस्तै लगाउन मेहनत गर्नुहुन्छ अनि त्यसपछि चाहिँ त्यसको उत्पादन नहुन सक्छ। त्यो हुने बित्तिकै अलिकता पहिला त सुरुको अवस्थामा के हो भने आफूले चाहिँ आफू अनुकूल सानो स्केलमा र हाम्रो चाहिँ मुख्य ध्यान भने त हाम्रो कौशी खेती भन्ने बित्तिकै चाहिँ हाम्रो अहिलेको कन्सन्ट्रेसन भने काठमाडौँ उपत्यकाको चाहिँ फोहोर व्यवस्थापन पनि हो भन्नेलाई बुझेर जान जरुरी छ। जस्तै अहिले पाइपमा आधारित चाहिँ हाइड्रोपोनिक्सदेखि लिएर एरोपोनिक्स, अब माछामा आधारित चाहिँ प्रविधिहरूका कुराहरू छन्। अब यी प्रविधि भने चाहिँ लागत पनि बढी पर्ने र ती प्रविधि भने के हो भने एउटा चाहिँ बिरुवाको लागि चाहिँ उपयुक्त खाले माध्यम हुन्, त्यसलाई बिरुवालाई चाहिँ उत्पादन हुनको लागि उपयुक्त तापक्रम वातावरणको आवश्यकता पर्छ, उपयुक्त सिजनका आवश्यकताहरू पर्छन्। यी कुराहरूलाई चाहिँ बुझेर अलिकता ठुलो प्रविधिमा लगानी गर्नु जरुरी छ। र मुख्य आफूले सोच्ने भने के हो भने जस्तै अहिले एउटा दैनिक चाहिँ 5-6 जनाको परिवारले चाहिँ तरकारी बजारबाट किन्दाखेरि चाहिँ दिनको 200-300 रुपियाँ चाहिँ लगानी गर्नुपर्ने सन्दर्भ छ भने त्यो 200-300लाई रिप्लेस हुने किसिमले कसरी उत्पादन गर्न सकिन्छ भनेर सोच्नु पर्यो। एकैचोटि चाहिँ म चाहिँ 50,000, 60,000, 1 लाखका चाहिँ म संरचना बनाएर उत्पादन गर्छु भनेर जानु हो भने भविष्यमा फेरि त्यसलाई चाहिँ लङ रनमा सोच्ने हो भने अहिले चाहिँ बजारबाट किनेरै खान फाइदा जस्तो देखिन्छ।
तर यहाँले भनेको कुरालाई अलिकति जोड्ने हो भने जस्तै हाइड्रोपोनिकका कुराहरू आए, हाइटेकका कुरा आए, जुन प्रयोगले काठमाडौँको फोहोर व्यवस्थापन त सम्भावना छैन, किनकि हाइड्रोपोनिक जस्ता प्रविधिहरूले फोहोर व्यवस्थापन गर्दैन, माटो आवश्यक पर्दैन।
हजुर, सम्भावना,
यो अवस्थामा कसरी बुझ्ने? जस्तै आम नागरिकले त हामीले कौशी तरकारी खेती गऱ्यौँ, हाइड्रोपोनिकमा हामी आकर्षित भयौँ, लगानी उहाँहरूले गर्न सक्नु होला, पैसा छ, लगानी ठुलो स्केलमा लगानी गरेर म आफै उत्पादन गरेर खान्छु, महँगो परे पनि केही छैन भन्न सक्नु होला। तर काठमाडौँ महानगरपालिकाले जुन सोचले फोहोर व्यवस्थापन गर्नको लागि कौशी तरकारी खेती प्रवर्धन गर्ने भनिरहेको छ, त्यो त हाइड्रोपोनिकले पुरा गर्न सक्दैन।
सक्दैन। यसमा चाहिँ दुईटा कुरालाई हामीले सोच्नु जरुरी हो। हाम्रो मुख्य चुनौती फोहोर व्यवस्थापन हो, त्यो सँगसँगै बिरुवालाई आवश्यक पर्ने खाद्य तत्त्वको व्यवस्थापन हो। जस्तै राम्रोसँग अहिले काठमाडौँ महानगरपालिकाले जुन कम्पोस्ट बिनको चाहिँ प्रमोसन गरेको छ त्यो आधारबाट राम्रो कुहिएको कम्पोस्ट मल चाहिँ किचन वेस्टबाट बनाउन सकिन्छ। त्यसपछि गएर सानसानो स्केलमा भर्मी कम्पोस्टहरू बनाउन सकिन्छ र गाईबस्तुको पिसाब लगायतका चाहिँ जुन चाहिँ उपलब्ध चाहिँ हामीसँग चाहिँ तिता पिरा टर्रा गन्धाउने वनस्पतिलाई चाहिँ एउटा ड्रममा कुहाएर झोलमल बनाएर प्रयोग गर्न सकिन्छ। यी तिनवटा कुरामा केन्द्रित भइयो भने काठमाडौँ महानगरपालिकाको फोहोर पनि व्यवस्थापन हुने र कम लागतमा आफ्नो चाहिँ जस्तै दैनिक चाहिँ 200-300 रुपियाँ चाहिँ खर्च गर्नुपर्ने परिवारको लागि चाहिँ त्यो खर्च नहुने किसिमले उत्पादन पनि हुन्छ। त्यो कुरालाई चाहिँ सोच्न सकियो भने।
तर यहाँले भने जस्तै वनस्पतिक विषादी भनौँ होइन, यसलाई प्रयोग गर्न त काठमाडौँमा त्यति सम्भावना देखिँदैन होला नि त।
हजुर,
यहाँ स्रोतका कुराले जस्तै ग्रामीण भेगमा जसरी यहाँले टर्रा पिरा अमिलाका जुन कुरा गर्नुभयो त्यो काठमाडौँमा त सम्भावना नहोला।
जस्तै यस्तो छ, अब अहिले हेर्नुभयो भने चाहिँ गाईका फार्महरू तपाईँले जस्तै काठमाडौँमा प्रत्येक ठाउँमा हेर्नुभयो भने कमर्सियल फार्महरू छन्। सिम्पल यसमा हामीले के बुझ्नु पर्यो भने गाई बस्तुको पिसाबलाई मात्र पनि एउटा ड्रममा 25-30 लिटरको ड्रममा ल्याएर कुहाएर चाहिँ राम्रोसँग 20-25 दिन कुहाइदिने भयो भने त्यसले मलको पनि काम गर्छ, किराको लागि पनि काम गर्छ र त्यो एउटा ड्रममा बनाएको विषादीले लगभग एउटा चाहिँ 5-6 जनाको परिवारलाई चाहिँ मलको रूपमा प्रयोग गर्न र त्यसपछि गएर किरा भगाउनको लागि चाहिँ 5-6 महिनासम्म प्रयोग गर्न मिल्छ। अब त्यो चाहिँ अलिकता के उपलब्ध हुन सक्छन् भनेर चाहिँ सोच्नु पनि पर्ने हुन्छ यसमा, किनभने यदि दिगो रूपमा जाने, फोहोर व्यवस्थापनलाई पनि ध्यान दिने र सस्तो लागतमा गुणस्तरीय उत्पादन गर्ने हो भने चाहिँ यी कुरामा सोचेर गयौँ भने हुन्छ। नत्र एकैचोटि अब हाइड्रोपोनिक्स, एरोपोनिक्स, एक्वापोनिक्स भन्ने जस्ता जुन चाहिँ महँगा प्रविधि अहिले वर्ल्डमै हेर्ने हो भने पनि विश्वमा पनि महँगा प्रविधि हुन् यिनीहरू, किनभने यसका लागि चाहिने पूर्वाधार, संयन्त्रदेखि लिएर खाद्य तत्त्व व्यवस्थापन अझैसम्म पनि विश्वमै पनि चुनौती छ। त्यो हुँदा हामीले यस्ता खाले प्रविधिमा सोच्नुभन्दा सिम्पल हामीले चाहिँ किचन वेस्टबाट चाहिँ कम्पोस्ट बनाउने सकिन्छ, भर्मी कम्पोस्ट पनि बनाउने र अलिकता मैले अघि जुन भने अरू केही सकिन्न भने गाईबस्तुको पिसाब थोरै सङ्कलन गरेर त्यसलाई 20-25 दिन चाहिँ ड्रममा राखेर कुहाएर प्रयोग मात्र गर्न सक्यौँ भने सस्तो लागतमा गुणस्तरीय उत्पादन पनि हुने र वातावरणीय चाहिँ जुन अहिलेको चाहिँ फोहोर मैलाको कारणले गर्दा आएको चाहिँ चुनौती छ त्यसलाई पनि म्यानेज हुने चाहिँ सम्भावना।
अब काठमाडौँ महानगरपालिकाले जुन मिसन लिएर अगाडि बढिरहेको छ फोहोर व्यवस्थापन गर्नका लागि र हरियाली प्रवर्धन गर्नका लागि कौशी तरकारी खेती, त्यही कुरा अन्य सदरमुकाम अथवा चाहिँ सहर केन्द्रित पनि अहिले सुरुवात भएका छन्। यद्यपि अनुदान पाइन्छ भन्ने हिसाबले पनि हाइड्रोपोनिकलाई कौशी तरकारी खेतीका रूपमा रूपान्तरण गरेका प्रशस्त उदाहरण भेट्न सकिन्छ नि। यहाँले त्यो अनुभूति गर्नुभएको छ कि फिल गर्नुभएको छ कि छैन?
यसमा के सोच्नु पर्यो भने हाइड्रोपोनिक्स, एरोपोनिक्स, एक्वापोनिक्स जस्ता प्रविधि भने सानो स्केलमा गरेर त्यो नाफामुखी हुन सक्दैनन्, किनभने ग्लोबल्ली तपाईँले हामीले नेपालमा अहिले जसरी जे जसरी प्रचार भए त्यसका लागि आवश्यक पर्ने चाहिँ टेक्नोलोजीका कुराहरू, त्यहाँभित्र चाहिँ पिएच, इसी ब्यालेन्सका कुराहरू एकदम टेक्निकल, यो त यति ठुलो साइन्स हो कि त्यसलाई हामीले चाहिँ जनरल रूपमा बुझ्न भएन। अब व्यक्तिहरूले प्रचार गर्दैमा, जस्तै सप्लायरहरूले प्रचार गर्दैमा त्यो चाहिँ ठिक हो भनेर हामीले बुझ्न भएन, किनभने लागतका हिसाबले नाफामुखी हुनु पऱ्यो। अहिले चाहिँ लगानी गरेपछि जस्तै 50-60 हजार, 70 हजार मैले लगानी गर्दा त्यसको रिटर्न कति वर्षमा उठ्छ भनेर चाहिँ प्र्याक्टिकल्ली गरेर देखाउन नसकेसम्म हामीले जति गफ लगाए तापनि गाह्रो छ। जस्तै हाम्रो
लगानीको सदुपयोग कम्तीमा देखिनु पर्यो।
हजुर, लगानीको हिसाबले सदुपयोग देखिनु पर्यो र हाम्रो अहिलेको मुख्यको च्यालेन्ज भने फोहोर मैला व्यवस्थापन नै हो। भ्यालीभित्रको तपाईँको अर्बन एरिया जहाँसुकै जानुभयो भने पनि फोहोर मैला चाहिँ र कुहिएर जाने फोहोर मैलाको व्यवस्थापनलाई पनि साइड बाई साइड लगियो भने हाम्रो उद्देश्य अनुसार उत्पादन पनि गर्न सकियो सस्तो लागतमा। होइन भनेदेखि चाहिँ हामीले लगानी गर्ने तर चाहिँ त्यसको आउटपुट चाहिँ नआउने किसिमको हुन्छ। जस्तै मैले सिम्पल एउटा के भन्छु भने खुमलटार फार्ममा हामीले सानो स्केलका चाहिँ हाइड्रोपोनिक्स, एक्वापोनिक्स लगायतका प्रविधिहरू हेरिरहेको छौँ। अहिलेसम्मको जस्तै 1.5-2 वर्ष भयो, अहिलेसम्मको मेरो अनुभवमा चाहिँ सागपात जस्ता चाहिँ अलिकता छोटो समयमा तयार हुने बालीको लागि चाहिँ केही हदसम्म जाँदा उपयुक्त छ त्यस्ता प्रविधि, त्यो पनि त्यसलाई प्रविधिमा परिमार्जन गरेर, नत्र चाहिँ अलिकता लङ टर्ममा वर्षैभरि उत्पादन गर्छु भनेर चाहिँ त्यस्ता खाले प्रविधिले साना स्केलमा चाहिँ त्यसरी फिट गरिएका प्रविधिबाट चाहिँ हामीले नाफा लिनको लागि गाह्रै हुन्छ।
महानगरवासीहरू पनि कतिपय कौशी तरकारी खेती गर्न उत्साहित हुनुहुन्छ, काम गरिरहनु पनि भएको छ धेरैले। उहाँहरूलाई के भन्नुहुन्छ? अब तपाईँले गर्नुभएको कौशी तरकारी खेती उचित ठिक छ, तपाईँको घरभित्रको फोहोर घरभित्रै व्यवस्थापन गर्नुभएको छ, महानगरपालिकाले एउटा उद्देश्य लिएर हिँडेको त्यहाँ सहकार्य जस्तो पनि भएको छ, तर तपाईँको भौतिक संरचना अथवा तपाईँको ठाउँ यसलाई कसरी तपाईँले आम महानगरवासी यहाँ 40 लाखभन्दा बढी नागरिकहरू बसोबास गरिरहनु भएको छ, ताजा तरकारी खान नपाएर उहाँहरू एक हिसाबले भन्यो भने छटपटिरहेको अवस्था पनि छ, बजारमा पाउने विषादी प्रशस्त विषादी प्रयोग भएका तरकारीहरू बाध्यात्मक रूपले खानुपर्ने अवस्था छ। तपाईँको भनाइ के छ, के सल्लाह दिनुहुन्छ?
यसमा चाहिँ अब अलिकता आफ्नो लागि पहिला त के आफ्नो थाहा पाउनु पर्यो भने मैले अघि पनि भने आफ्नो स्ट्रक्चर कस्तो छ, जस्तै बरन्डामा कतिको घाम लाग्छ, कौसी छ भने कौसी कतिको बलियो छ, अलिकति किचन गार्डन छ भने त्यसमा घाम लाग्छ कि लाग्दैन, क्रपको चाहिँ जस्तै कुन बाली लगाउने, कुन समयमा लगाउने र कुन बालीको लागि चाहिँ कस्तो खाले चाहिँ वातावरणको आवश्यकता पर्छ, यो कुरा चाहिँ थाहा पाउनु एकदम जरुरी छ। पहिला प्लानिङ गरेर यदि हामीले कौशी खेतीमा गएनौँ भने हामीले सिम्पल भन्दाखेरि बाली पात्र भन्छौँ। हामीले पहिला त बालीको पहिचान गरेर कुन समयमा लगाउने, त्यो बालीको लागि चाहिँ घाम कतिको आवश्यकता पर्छ, त्यसको लागि खाद्य तत्त्व व्यवस्थापन कतिको आवश्यकता पर्छ, कसरी गर्न सकिन्छ भनेर प्लानिङ फेजबाटै हामीले चाहिँ स्टार्ट गरेनौँ भने गाह्रो पर्छ। त्यो हुने बित्तिकै अब हामीले सोध्नु पर्यो हाम्रो संरचना कस्ता खाले छ, त्यसलाई थेक्छ कि थेक्दैन। यदि थेक्दैन भने अहिले लो कस्टमै गर्न सकिने, जस्तै मैले अघि भने अलिकति गणौली मल चाहिँ 25% चाहिँ गणौली मल मिसाइदिनुहोस्, 50% कम्पोस्ट मिसाइदिनुहोस् र अहिले चाहिँ मोइस्चर एब्जर्ब गर्नको लागि चाहिँ जस्तै चिस्यानलाई पनि लिनको लागि चाहिँ यो कोकोपिट भनेर जुन नरिवलको जटाको धुलोको ब्लक पाइन्छ त्यसलाई 25% मिसाइदिएर हामीले चाहिँ एकदम छतलाई भार नहुने खाले संरचनाहरू पनि बनाएर त्यस्ता खाले मिडियाहरू बनाएर खेती गर्न सकिन्छ। तर यसको लागि चाहिँ एक नम्बर चाहिँ के हो भने सम्बन्धित प्राविधिक, जस्तै यसमा चाहिँ कृषि प्राविधिकहरू अहिले महानगरपालिकामा हुनुहुन्छ, वडा वडामा पनि बिस्तारै चाहिँ अब कृषिको चाहिँ प्राविधिकको व्यवस्थापन हुने चाहिँ अहिलेको चाहिँ जुन प्रावधान अनुसार चाहिँ छ। अब उहाँहरूको चाहिँ सरसल्लाह अनुसार आफ्नो स्थानको उपयुक्तता र मुख्य के हो भने बिरुवालाई चाहिँ प्रकाशको चाहिँ व्यवस्थापन कसरी गर्ने, सबभन्दा बढी चाहिँ त्यसलाई सूर्यको प्रकाश चाहिने चाहिँ बिरुवा कसरी रोप्ने, कम कसरी लाउने भनेर एउटा कौशीको प्लानिङ बनाउनु पर्यो। त्यसमा प्लानिङ बनाइसकेपछि कुन कुन
कौशी तरकारी खेती गर्छु भन्दा पनि त्यो खेती गर्नको लागि आवश्यक पूर्वाधारहरू के के हुन्, मलबिउ कस्ता कस्ता आवश्यक पर्छन् भन्ने पनि ज्ञान हुनु पर्यो।
हजुर हजुर हो, मुख्य सुरुको स्टेप भनेको त यो हामी के गर्छौँ भने जस्तै अधिकांश कौशी खेतीमा लाग्ने चाहिँ अहिलेको बासिन्दाहरू फेल हुनाको कारण के हो भने हामी एकैचोटि लगेर जथाभावी चाहिँ लगेर रोपिदिन्छौँ। त्यसलाई चाहिँ मुख्य प्लान बनाएर त्यसलाई कुन कुन सिजनमा कुन लगाउने, त्यसपछि कस्ता बालीलाई चाहिँ पूर्व फर्काउने, कस्तालाई पश्चिमतिर रोप्ने, कस्तालाई उत्तर, कस्तालाई दक्षिण, यी कुराहरू बेसिक कुराहरू हुन्। तर थाहा नभइकन हामीले सुरु गऱ्यौँ भने फेरि भोलि पर्सि प्रतिफलभन्दा पनि हामी घाटामा जानुपर्ने सम्भावना हुनसक्छ। यी कुरालाई एक नम्बर चाहिँ प्लानिङको हिसाबले सोचेर र अनि आफ्नो फ्यामिलीको आवश्यकता कति हो, कुन कुन सिजनमा के प्रडक्सन गर्ने हो, त्यो अनुसारको चाहिँ बाली र जातहरू चाहिँ सेलेक्सन गरेर बल्ल गयौँ भने सजिलो हुन्छ। र यसको लागि चाहिँ प्राविधिक सहयोग बिना चाहिँ यदि कौशी खेतीमा लाग्नुभयो भने चाहिँ भोलि पर्सि गएर समस्याहरू आउँछन्, अप्ठ्यारो आउँछन् र फोहोर व्यवस्थापनमा पनि चुनौती हुन्छ। किनभने हाम्रो उद्देश्य अनुसार हामीले जान सकेनौँ भने कौशी खेतीलाई मात्र प्रमोसन जस्तै अहिलेका नयाँ नयाँ प्रविधिका कुराहरूमा गएर पनि भोलि चाहिँ लागत प्रभावी नहुन सक्ने र आफ्नो उद्देश्य अनुसार जान नसकिने भएको हुनाले गर्दा यी कुराहरूलाई सोचेर बल्ल अनि त्यसपछि प्लानिङको आधारमा मेरो लागि उपयुक्त प्रविधि यो हो र मैले कम्तीमा चाहिँ वर्षमा चाहिँ तरकारीमा चाहिँ यति खर्च गर्थेँ, त्यसको यति पर्सेन्ट कटौती गर्न सक्छु भन्ने पहिला एउटा चाहिँ क्लियर प्लान बनाएर मात्र जान जरुरी छ।
अब महानगरपालिकाले विगतदेखि चालु आर्थिक वर्षसम्म पनि कौशी तरकारी खेती प्रवर्धनका लागि काम गरेको छ। वडा वडामा महानगरवासीहरूलाई फोहोर व्यवस्थापन गर्न सहज होस् भन्ने हिसाबले तालिमहरू पनि प्रदान गरेको छ। यहाँको विज्ञतालाई मध्यनजर गर्दै महानगरपालिकालाई कसरी प्रवर्धन गर्नु पर्यो खेती, यो कौशी तरकारी खेती भन्ने सुझाव दिन चाहनुहुन्छ?
अब अहिलेको जस्तै सन्दर्भमा हेर्ने हो भने महानगरपालिकाबाट धेरै अगाडि चाहिँ कौशी खेतीको प्रयास लगभग 10-15 वर्ष अगाडिबाट एन्फो भन्ने वातावरणको एउटा विभागबाट भइरह मेरो जानकारीमा आएअनुसार चाहिँ त्यति छ। तर त्यो हुँदा हुँदै पनि त्यतिको प्रभावकारी भएको छैन। किन भएको छैन त भन्दाखेरि हामीले फोहोर मैला व्यवस्थापन, त्यसपछि त्यसको चाहिँ सदुपयोग र उत्पादन तिनवटा कुरालाई लिङ्किङ गरेर जान सकेनौँ। हाम्रो फोकस चाहिँ के भयो भने किसानहरूको चाहिँ क्यापासिटी, उहाँहरू जो खेती गर्ने चाहिँ बासिन्दाहरू हुनुहुन्छ उहाँहरूको चाहिँ कतिको चाहिँ खेती प्रविधि बारेमा जानकारी कतिको छ, उहाँहरूले फोहोर मैला व्यवस्थापनको बारेमा कतिको चाहिँ जानकारी लिन सक्नु भएको छ र त्यसलाई त्यो फोहोर मैला चाहिँ बाट चाहिँ मल बनाएर कतिको प्रयोग गर्नुभएको छ भनेर हामीले तालिम त दियौँ। त्यो सँगसँगै हाम्रो चाहिँ के रह्यो भने अनुगमन मूल्याङ्कन प्रणाली चाहिँ एकदमै कम भयो र मैले अघि भने मुख्य पाटो भने टेक्निकल पाटो जुन चाहिँ खेती प्रविधिसँग सम्बन्धित पाटोमा चाहिँ हामी अलिकति चुके जस्तो लाग्छ।
त्यसो भए हामीले कौशी तरकारी खेतीलाई प्रवर्धन गऱ्यौँ विभिन्न सङ्घ संस्था समन्वय गरेर र फोहोर मैला व्यवस्थापन गर्नको लागि जुन महानगरपालिकाको उद्देश्य थियो त्यो अनुरूप हुन सकेन, त्यसकारण हामी असफल जस्तो भयौँ भने के हुन्छ?
अब अहिलेको सन्दर्भ हेर्दाखेरि चाहिँ जस्तै हाम्रो जुन चाहना, इच्छा र आकाङ्क्षा अनुरूपका चाहिँ जस्तै हामीले जुन थियो उत्पादन गरेर चाहिँ कौशी खेती विस्तारका मार्फत फोहोर मैला व्यवस्थापन गर्ने र स्वस्थ उत्पादन गर्ने भन्नेमा चाहिँ हामीले फोहोर मैला व्यवस्थापनका पाटामा केही ट्रेनिङका पाटाहरू दियौँ, केही सपोर्टका पाटाहरू जस्तै प्याकेजहरू दियौँ। तर त्यो पछिको जस्तै किसानलाई आवश्यकता पर्ने, किनभने खेती प्रविधि भन्ने कुरो जस्तै तपाईँले यो चाहिँ हेर्नुभयो भने सिजन वाइज जान्छ, वर्षैभरि जान्छ, त्यसमा विभिन्न बालीहरू हुन्छ, विभिन्न रोग किराहरू देखा पर्न सक्छन्। त्यसको लागि जुन चाहिने टेक्निकल गाइडेन्स, प्राविधिक सहयोगका कुराहरू भए, अनि त्यसपछि गएर प्रब्लमलाई चाहिँ अलिकता त्यो समस्यालाई चाहिँ रिसर्चमा पनि अलिकता लिङ्क गरेर त्यस्तालाई कसरी समाधान गर्ने, लो कस्टमा कौशी खेती कसरी गराउने भन्ने बारेमा चाहिँ हाम्रो चाहिँ जुन टेक्नोलोजीको पाटो छ, टेक्नोलोजीको पाटोमा चाहिँ हामीले त्यति ध्यान दिन सकेनौँ। हाम्रो अहिलेसम्मको ध्यान चाहिँ
अब अहिले काठमाडौँ उपत्यकामा कौशी तरकारी खेती गर्ने वडावासी अथवा महानगरवासीले हेर्नुभयो भने जो ग्रामीण क्षेत्रबाट सहरमा बसोबास सराई गरेर आउनु भएको छ, सराई गरेर आउनु भएको छ, उहाँहरूले हिजो विगतमा आफ्नो गाउँघरमा गरिरहनु भएको परम्परागत खेतीलाई नै निरन्तरता दिई जस्तै कौशीमा तरकारी खेती गरिरहनु भएको छ, जसले भौतिक संरचनालाई पनि कहीँ कतै धक्का पुग्छ कि भन्ने विज्ञहरूको भनाइरहेको अवस्था छ। यो अवस्थामा महानगरवासीले गर्नुपर्ने काम चाहिँ के? हामीले वडाको कुराकानी गऱ्यौँ, महानगरपालिकाले गर्नुपर्ने कुरा गऱ्यौँ, वडावासी आफैले अथवा चाहिँ घरधनी आफैले गर्नुपर्ने केही होला नि।
हजुर। अब अलिकता के हो भने जस्तै हामीले अब गाउँघरमा जुन माटोमा खेती गरिएको प्रविधि र कौशी खेती प्रविधि अलग हो। हामीले के बुझ्नु पर्यो भने माटो भने अड्याउने साधन हो, त्यसलाई बिरुवाको लागि आवश्यक खाद्य तत्त्व परिपूर्ति गर्ने माध्यम भनेका कम्पोस्ट, त्यसपछि गएर गौँडेली मल र मैले अघि जुन भनिसकिन्छ भने चाहिँ झोलमलमा आधारित प्रविधिमा जान सक्यौँ भने हामीले लो कस्टमा र अलिकता चाहिँ कम लोडमा पनि अब अहिलेका प्रविधिमा सस्तो खालेमा जान सक्नु पर्यो, सस्तो र दिगो हुनु पर्यो। मैले
घरभित्रको फोहोरलाई घरभित्रै व्यवस्थापन गरेर कम्पोस्ट बनाएर जसरी महानगरपालिकाले बिनहरू वितरण गरिरहेको छ त्यो आधारमा गर्न सकियो र गर्ने प्रयास गर्यो भने सम्भावना छ भन्नु खोज्नुभयो।
हो त्यो आधारमा जान सकियो भने अब त्यसमा अलिकता थोरै लगानी गरेर थोरै चाहिँ खर्चमा पनि हामीले चाहिँ कौशी खेतीलाई चाहिँ प्रमोसन गर्न सक्छौँ। र अहिलेको जुन मुख्य चुनौती छ जस्तै महानगरपालिकामा हेर्नु भने अहिले त माटै खोज्ने हो भने माटो पनि पाइँदैन। अब त्यो अवस्थामा चाहिँ जस्तै मिडियाहरू चाहिँ विभिन्न आएका छन् र अहिलेको लागि मुख्य हामीले चाहिँ धेरैलाई रेकमेन्ड गरे, हामीले खुमलटारमा पनि गरेका छौँ प्लास्टिक थैलामा।
तपाईँ आफैले पनि कौशी तरकारी खेतीलाई नयाँ आधुनिक प्रविधिका माध्यमबाट जान सक्ने सहरवासीहरूको लागि भन्ने प्रविधि त यहाँहरू आफैले उत्पादन पनि गर्नुभएको छ नि, होइन?
यसमा अब अलिकता हामीले हेर्दैछौँ, प्रविधि परिमार्जन पनि गर्नुपर्ने जरुरी छ। हामीले अहिलेसम्म 3-4 वटा मोडलहरू हेऱ्यौँ, अब अहिले हामीले प्लास्टिक ब्यागमा पनि हेरिरहेछौँ। त्यो हेर्दाखेरि लो कस्टमा जान सक्ने जस्तै संरचनाको लागि के बुझ्नु पर्यो भने आफूसँग उपलब्ध संरचना सदुपयोगमा गर्न सकियो, तर मिडिया बनाउने मुख्य चुनौती हो। जस्तै बिरुवाको लागि आवश्यक खाद्य तत्त्व व्यवस्थापन गर्नको लागि र बिरुवाको वृद्धि विकासको लागि चाहिने चाहिँ मैले अघि जुन भने कम्पोस्ट, भर्मी कम्पोस्ट, यी दुईटा कुरा र अनि त्यसपछि झोलमल सकिन्छ भने यी तिनवटा कुरालाई चाहिँ एकीकृत गरेर लैजान सक्नुभयो भने कौशी खेतीमा सफल हुनुभयो। होइन भने कम्पोस्ट बनाएर म थोरै प्रयोग गर्छु, थोरै लगाएर चाहिँ उत्पादन गर्छु भन्दा एउटा मात्र कम्पोनेन्टले जस्तै बिरुवाको लागि आवश्यक खाद्य तत्त्वको परिपूर्ति, रोग किरा पनि सही र सही चाहिँ अवस्थामा पहिचान गरेर व्यवस्थापन गर्नु पऱ्यो। किनभने हाम्रो त स्वस्थकर उत्पादन पनि अर्को चुनौती हो। त्यो हुने बित्तिकै हामीले सही अवस्थामा के रोग किरा लागेको छ, के भएको छ भनेर त्यसलाई पहिचान गरेर व्यवस्थापन गर्न सकेनौँ भने भोलि पर्सि बजारबाट किनेर खाने तरकारी र कौशीमा उत्पादन हुने तरकारीमा केही फरक नहुने अवस्था आउन सक्छ। त्यो हुने बित्तिकै स्वस्थकर उत्पादन र भएको फोहोर मैला व्यवस्थापन र आफ्नो चाहिँ जुन कौशी बरन्डा लगायतका चाहिँ क्षेत्रको सही सदुपयोग र भविष्यमा जस्तै भूकम्पीय जोखिमका कुराहरू छन्, यी लगायतका जोखिमबाट चाहिँ भोलि कौशी खेती गरेर चाहिँ मानवीय क्षति नहुने अवस्थामा पुर्याउन पनि चुनौती हो। त्यो अनुसारको प्रविधि चाहिँ हामीले चाहिँ अलिकति कौशीलाई कम लोड हुने खाले अहिले बजारमा हेर्नु हो भने सिपोलिनका चाहिँ विभिन्न स्ट्रक्चरहरू आउँछन्, ग्रो ब्यागहरू भनेर आइरहेछन्, यी लगायतका स्ट्रक्चर र मिडिया चाहिँ जुन मैले अघि जुन भने कोकोपिटमा आधारित, त्यसपछि गएर अब अहिले त पर्लाइटदेखि लिएर नयाँ नयाँ मिडियाहरू पनि आएछन्। अब आफूले अलिकति त्यसलाई तीमध्ये चाहिँ कुन आफ्नो लागि लोकस्ट र अनुकूल हुन्छ त्यो कुरालाई छानेर र फोहोरलाई पनि कुहाएर त्यसलाई मलको रूपमा प्रयोग गर्न सक्ने किसिमले चाहिँ छनौट गर्न जरुरी छ कौशी खेती।
हस्, समय दिनु यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँहरूलाई पनि धन्यवाद।
दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ काठमाडौँ महानगरपालिका क्षेत्रभित्र सहरमा अहिले कौशी तरकारी खेती उत्पादन गर्ने महानगरवासीहरू अथवा हामी आफै पनि सक्रिय भइरहेका छौँ। हामीले कौशी तरकारी खेती गर्नका लागि गर्नुपर्ने पूर्वाधारहरू के के छन्, कसरी मात्र गर्न सकिन्छ कौशी तरकारी खेती, हामीले कौशी तरकारी खेती गर्नको लागि गर्नुपर्ने पूर्वाधार अग्रिम के के गर्नुपर्छ त्यो जानकारी नलिकन हामी कसैले भनेको भरमा कौशी तरकारी खेती गर्ने प्रयास गऱ्यौँ अथवा हाम्रा भौतिक संरचनाको अवस्थाका बारेमा ख्याल नगरिकन कौशी तरकारी खेती गर्ने प्रयास गऱ्यौँ भने त्यसले भविष्यमा जटिल समस्या पनि निम्त्याउन सक्छ भन्ने कुरा पनि हामीले चर्चा गऱ्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। आगामी साता नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।